Happy birthday, happy birthday, happy birthday
यता त त्यस्तै रहेछ, तल जस्तो छ, यहाँ पनि त्यस्तै छ। मजाको हावा चलिरहेछ अहिले चाहिँ।
संसारमा तिमीलाई माया गर्ने यो।
Hello everyone, welcome back to our channel Sunil Shanti World and another video. So आज म भ्लग गर्दैछु अनि मेरो हेल्थले चाहिँ एकदम दुःख दिइरहेछ मलाई। अनि आज चाहिँ मेरो बर्थडे जन्मदिन पनि हो, त्यस सँगसँगै आज हामी कोटा जाँदैछौँ, त्यही भएर म आज भ्लगिङ गर्दैछु। अनि बिमलाको चाहिँ अस्ति नौडी नगरेको भ्लग पुरा गर्छ, त्यही भएर उसले चाहिँ उसमै एड गर्छ होला। सो मैले चाहिँ आज न्यू भ्लग उस गरेको छु, स्टार्ट गरेको छु।
To you भनेको भने गरे।
सो त्यही हो साथीहरू, यहाँ चाहिँ मलाई बिमलाले सरप्राइज केक ल्याइदिएको रहेछ हिजो राति 12 बजे, तर होपफुल्ली आज बिहान आइपुगेको छ।
ल कि मम्मीले काट्छ ल न। दिनु कि त्यहाँ यस्तो खुलाएर।
ल त्यही हो साथीहरू, हेर्दै गर्नु। यता छ मेरो सरप्राइज केक चाहिँ।
कस्तो ढिलो भयो हिजो राति भाइलाई फोन गरेको छु 11:30 बजीदेखि भाइ त स्लिपिङ पुरा ब्रदर त
मेरो छोरी चाहिँ यति एक्साइटेड छ नि बर्थडेको लागि।
खुसी भएछ।
ओहो के हो त्यो सानो? ए हो,
लौ काट अब।
खै त फुपू, फुपूलाई बोलाउँ न।
औमा उए के के फाल्यो केले?
आमा आमा
भेट आउँछु त खेर नि भन्नु।
बोलाउन म।
आज मौसम चाहिँ यस्तो छ साथीहरू, जाडो जाडो छ। जहिले यतिखेर घाम लाग्थ्यो, आज हामी कोटा जानु भने त्यस्तो छ। हामी चाहिँ अब एकछिनमा हिँड्छौँ यहाँदेखि। त्यो साथीहरू हेर्दै गर्नुहोला अन्तिमसम्म कस्तो हुन्छ बाटोमा। साथीहरू मेरो बर्थडे केक चाहिँ यस्तो रहेको छ। Thank you Bimala. के हो thank you भन्दा नि?
Welcome भन। म नलाइसक्यो
मेरो नानी फेरि आत्तिएर खानालाई परे।
भयो कि लौ बाला।
अबे खास।
Okay.
दुइटै। Happy birthday to you, happy birthday to you, happy
Happy birthday to
Happy birthday, happy birthday, happy birthday Shanti.
birthday, happy birthday, birthday to you.
ए
दिनु न मलाई छ्यामा।
मैले भन्छु नि पोल्छ भन्दा।
होइन पोल्या छैन कि यो भ्याइयो भने
के रे? बाजु टर्सेको कि? यो फाल्ने होइन, काम लाग्छ यो फेरि।
के छ?
ह्याप्पी बर्थडे भयो, ल खै क्ल्यापिङ गरिदेऊ
Happy birthday to you.
ए
त्यो यार त्यो छोरी मर्न लागिसक्यो केक खान नपाएर।
ल। ह्याप्पी बर्थडे टु मी। खै नि मैले ह्याप्पी बर्थडे नि भन्दैन है।
हिजो ल्याइदिएछ।
हिजो गर्न पर्ने हो कि
भन्।
Happy birthday to you
आज birthday
Happy birthday to you, Shanti
Shanti.
हिजो गर्ने आज गर्ने,
राति पो गर्न
Chhyama.
ल ह्याप्पी बर्थडे
पर्ने
अब रुगा लाग्छ हेर।
मेरो छोरी त
अहिले बेलुका हो नि गर्ने, अहिले राति
होइन।
आइज बिमला।
आइहाल्यो नि।
ह्याप्पी बर्थडे टु you लगाइदिनु त नलाइदिने होला कि होइन?
Thank you.
म खान्दिनँ, जाऊ खान्छ क्रिस्टी।
आइज क्रिस्टी।
ए
छित खाने गाजर टिपेर खाएको हेर न।
छामालाई खुलाइदे।
ह्याप्पी बर्थडे क्रिस्टी। 3 दिनपछि आएको छ। कति दिन छ अरे?
कति दिन छ?
Happy birthday to you, Chhyama.
कति नराम्रो गरेको।
मैले त्यसलाई खुलाइदिएको त्यसले त मलाई खुलाइदियो उल्टै।
ए पानी नहाल है, रमाइलो गर।
मेरो बर्थडे आउन आज कति 15, 16, 17, 18, 19, 20, 21, 22,
बाजे लाउनु
पानी नहाल भनेको
13 8
7 दिन, 7 दिन छ।
एक हप्ता छ ठ्याक्कै बुधबार होइन, आज बुधबारै पर्यो।
है म त दिदी आउनु, दिदी आउनु, फुपू आउनु, लाउनु।
होइन बिहिबार हो।
15। ओ यो केक त अब
फ्रिज छ त ऊ बिग्रिन्न
मासुमा रहेछ, मासु छ।
के हुन्न।
ए
ओ यो त यो रुगाले त भ्याउनु हेर्थे यत्रो रुगाको औषधि
त्यो घोप्टेको चप्पल।
त्यही नहाल के
कहाँ हालेछु र?
त्यो हाल्नु लागि हाल्नु। त्यसरी हामी रेडी हुन मलाई
के आत्यो यही दिदीले त उस अट्टाएको भयो, बन्द गर्नु।
खै भनेको त्यो मग
के भने फेरि?
सो साथीहरू हाम्रो केक काटमार कार्यक्रम पनि सकिसकेको छ। अब चाहिँ हामी गाडीको वेटिङमा छौँ। कस्तो भयो कि हामी त बिरामी भएर सबजना घरको सबैजना बाजे र अनिल अनि त्यो क्रिस्टी बाहेक सबैजना बिरामी भएर यस्तो भयो। यता हुनुहुन्छ हाम्रो दिदी। हेलो।
सहकारी
हाम्रो घर सहकारी हो किन?
लक्षणको घर।
ए
सहकारी लक्षणको हुन्छ।
सहकारी भने बुझ्दैनौ।
बुझ्यौँ के, उयोले नबुझेको सहकारी भने सस्ता भनेको।
ऊ यहाँ मन्दिर थियो,
ए छ्यामा यसलाई फुसुत्त गरेको एउटा निक्लेको खाए
त्यही भएर मैले ऊ यहाँ पैसा गाडेर
खानेकुरा आउने भयो कि नदे?
खानेकुरा होइन यो।
यहाँ बस तयार गरेको थिएँ।
खाऊ
त्यही भएर मैले त्यहाँ सामबिहान बत्ती जलाउँछन् नि, त्यो पैसा पनि त्यहीँ राखेको छु मैले, पुरानो पैसा।
कति राम्रो देखिनु भएको छ बाजे त, ह्यान्डसम। राम्रो देखिनु भएको छ ह्यान्डसम
देखाउँछु
है त।
छ्यामा फ्रिजमा राख्नुपर्छ नि त,
भित्र फोटो हेरेर त कस्तो थिएँ बेलामा,
पक्लिन्न।
अहिले त बुढो भएर त्यस्तो भयो।
ल साथीहरू, अब एकछिनमा म आउने छु, बाई बाई। मैले चाहिँ घरदेखि हिँड्दाखेरि भिडियो बनाउने बिर्सेछु कि नानी, त्यस्तो भयो। अहिले चाहिँ माथि धारामा आइसक्यौँ हामी, नदेखिने रहेछ हौ, रुखै रुख भयो कि माथि त यस्तो छ नि साथीहरू, यस्तो अप्ठ्यारो छ कि के गर्नु। नानी घाम भएपछि त्यस्तै हो। नानी यता काखमा सुतिरहेछ अनि म चाहिँ यता छु, बिमला दिदी यता हुनुहुन्छ। अब म चाहिँ सायद बाटोमा गर्दैन नै होला भिडियो, अब एकैचोटि माथि गएर देखाउने छु हजुरहरूलाई। हेर्दै गर्नु होला, धन्यवाद।
यो हालतमा छौँ हामी। बिहा गरेको ससुराली बोलाउँछन् त।
बोलाउँछ नि कसले मलाई, म जस्तोलाई। हामी जस्तो ड्राइभरलाई कहाँ बोलाउँछ हौ? हामी जस्तो ड्राइभरलाई कहाँ बोलाउँछ हौ? लाउने उनीहरूले।
फेरि हामी ड्राइभरको मन हुन्न र भनी भनी बोलाउनु क्या हजुरले।
हुन्न र।
आउन लाग्यौँ। हाम्रो अर्को गाडी चाहिँ ऊ यहाँ आउँदैछ। अनि हामी चाहिँ यता छ, कपिराइट लाग्छ थाहा छ मलाई, त्यही पनि मैले भिडियो बनाउँदैछु। साथीहरू यता हुनुहुन्छ, यता हुनुहुन्छ दिदी बहिनीहरू। त्यो ठाउँबाट आछौँ। आइरे ओ वा, हाम्रो गाउँका जनताहरू आउँदैछन् अर्को गाडीमा। उहाँ पारी पारी यस्तो राम्रो देखेछ हाम्रो एक्स ड्राइभर। यता
यता हौ साथीहरू, हामी चाहिँ ओ सरी सरी दाइ, हामी चाहिँ मन्दिर आइसक्यौँ।
किन ल्याएको र?
यस्तो छ हालत, मेरो भोइस चाहिँ डेन्जर चेन्ज भयो कि लास्टै चिसो लाग्यो साथीहरू। चिसो नभएर पनि चिसो लाग्यो कि
अगाडि
किन हिँड्ने हो र अगाडि। बाल पनि कोर्न त कोरेको, फेरि लत्ता पर्छ यस्तो साथीहरू। यसले आइसक्रिम नदेखे हुन्थ्यो भने धन्न देखेन।
के भित्र ल्याउनु नि त मिल्दो रहेछ त। मान्छे भिड हुन्छ भनेको होइन र? कोही छैन नि अहिले त। 12 1 बजी हिजो थियो कि आज भिड है? त्यो अस्ति नै, अस्ति के पोहोरहरूले पढाएर अर्को त्यति बेला कति भिड थियो होइन?
चिरासी यहाँ चाहिँ घुम्न पर्छ अरे एक फन्का, अनि हामी चाहिँ घुम्दैछौँ सँगसँगै। यस्तो माथि धारामा रहेछ साथीहरू, मजाको हावा चलिरहेछ अहिले चाहिँ।
यता छ कोट चाहिँ। साथीहरू हामी चाहिँ दर्शन गरेर फर्क्यौँ। बोका सोका लेकाहरूको चाहिँ काट्ने बाँकी छ। हामी चाहिँ भित्र मन्दिरमा पुगेर दर्शन गरेर अब चाहिँ हामी बाहिर खाजा खाँदै जाँदैछौँ। यहाँ पनि चिसो त त्यत्तिकै रहेछ, छैन चिसो त गर्मी नै छ। एक ठाउँ बस्ने भने यसो छेउतिर गयो भने चाहिँ हल्का हावा हुने रहेछ, नत्र त त्यस्तै रहेछ। तल जस्तो छ यहाँ पनि त्यस्तै हो।
ब्याग बोक्दा पनि झ्याउ लागिसक्यो हो अब त मलाई त।
कसैको अनुहार त नि अनुज्ञा। त्यो कति बेला डाउनलोड गर्नु भ्याएको बोईको फोनमा फोटो खिच्न ल्याएको मोबाइल चाहिँ फोटो नै उठ्दैछ। ल कपाल गर्न कहीँ पनि बिर्सेर।
यस्तो छ साथीहरू यहाँको माहौल। यता छौँ, घामले खायो हामीलाई।
हेलो हेलो, सानो जानकारी दिन चाहे, कसै मोबाइल कसैको हराएको छ भने भिभो मोबाइल
मोबाइल हराएर
कसैले मोबाइल भेटाउनु भएको छ भने यहाँ मन्दिरभित्र ल्याएर दिनु होला। भिभो मोबाइल रहेछ।
के मोबाइल रहेछ रे? के मोबाइल रहेछ रे? मैले भेट्टा गए त भेट्टाङमा खोल्टीभित्र हाल भनिदिन्थेँ, मैले भेट्टा छैन।
तिम्रो हराएपछि त्यही भन्थ्यो, तिम्रो हराए पनि त्यही भन्थ्यो।
अँ कता होइन गरिसकेँ। बोका हेर्नु गाइज, बोका।
चाडबाडको बेला घर पनि कहिले हुन्न।
सो साथीहरू आज चाहिँ दसैँको दिन, म आज नै भ्लग एन्ड गर्छु। हिजो चाहिँ हामी राति 9 बजीतिर आएको थियौँ, अनि त्यो बाटोमा अँधेरो बाटो त्यस्तै हुन्छ गाउँको बाटो, त्यही भएर भ्लग गरेन। अनि सन्चो पनि भएन हिजो त, झन् गाह्रो बनायो त्यसपछि। अनि ठ्याक्कै हिजो के भयो भन्दाखेरि मन्दिर घुमेँ भन, मन्दिर घुमेर अनि दर्शन सर्शन गऱ्यौँ, टिका पनि लगायौँ। अनि त्यसको 1 घन्टापछि त ठ्याक्कै म मिन्स भयो कि। अनि त्यसपछि त म पाथाहरू काटेको पनि केही हेर्न गएन। त्यो काफले पाथा भन्ने काट्ने रहेछ है, त्यो काट्दा रमाइलो हुन्छ। अनि सबै गयो, त्रिपुरी पनि गयो। म त एक्लै कि, म त एक्लै बसेँ गाडीमा।
खोसा खोसी हुन्छ नि, त्यति त साप्रा जाने अरे खोस्ने त काफले काफले लन्ने अरे।
अँ के त्यही भन्थेँ। अनि एकछिनमा त लिएर आएको थिएँ त्यही म गाडीमा मात्रै हेरेँ। अनि त्यस्तो भयो। आज दसैँको दिन टिका पनि लाउन पाइएन, हाम्रो दिदीको पनि टिका छैन, मैले पनि लानु पाएन। खै बिमला लाउँछु कि नै। अहिले चाहिँ दिदीले कुरो पकाउँदै हुनुहुन्छ। आज चाहिँ हिले दसैँ होला जस्तो छ साथीहरू। हिजो रातिबाट नन स्टप पानी परेको परेकी परी छ, यस्तो छ अन्ध्यारो गरेछ, नत्र वर्षमा त घाम तन्ता पुरै लाग्थ्यो होइन, आचो आचो पानी घाम लाग्थ्यो। हिले दसैँ हुन्छ होला। यहाँ उसको के अरे यो तिमुरको रुख छ, त्यति बाक्लो नफलेको नि दिदी।
सबै टिप्दै लाने गरेर।
त्यही हो साथीहरू, रमाइलो भयो भनौँ, रमाइलो भयो। अन्त आज दसैँ हुने भयो के अरे, खै दसैँको भ्लग नै एड गरौँ कि नगरौँ, छुट्टै छुट्टै गर्नुपर्छ जस्तो लाग्यो। यो चाहिँ हाल्छु मैले, अहिले नै हाल्छु, दसैँको चाहिँ भोलितिर हाल्छु। ल त्यो साथीहरू, अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching guys, bye bye, happy Dashain, I love you.
संसारमा तिमीलाई